बाबु जाता नहीं कर दे ना, टूट जाई, टूट जाई तो चल पैसा लगा दे। ए सबना है, देख यही। हाँ, देखो देखो, हाथ में पूरा लिपत है, देख बिछाना पर चालू लगा देला। बिछाना पोछ, ए जो ना होने गाड़ी हाथ में लेके लागल। ए बिछाना पोछ, टूट टूट जाई।
गुड इभिनिङ एभ्रिवान, के छ खबर?
गुड इभिनिङ सर, सब ठिक छ, तपाईँ सुनाउनुहोस्।
Good evening sir.
सब ठिकठाक, सब ठिकठाक।
कस्तो बित्यो दिन?
आज ठिकै, राम्रै भयो। मन्डेको दिन ट्रेड गरिँदैन।
हजुर।
मार्केट हेर्ने मात्र हो। ट्रेड चाहिँ युजली मन्डे तपाईँहरूले पनि मन्डे चाहिँ अलिकति साइडवेज हुन्छ, ल्यागी हुन्छ प्राइस एक्सनहरू पनि। ट्युसडे, वेडनेसडे, थर्सडे र फ्राइडे चाहिँ ट्रेड गर्नुहुन्छ तपाईँहरूले पनि। मन्डेको प्राइस एक्सन इग्नोर गर्नुहुन्छ। यस प्र्याक्टिस तपाईँहरूले प्र्याक्टिस गर्नलाई त गर्नु पऱ्यो होइन, पेपर ट्रेडिङमा आँखा सेट गर्न त गर्नु पऱ्यो, तर ट्रेडिङ नै रियल ट्रेडिङ नै गर्नु हुँदैन है। किनकि अब स्ट्याटले पनि त्यही देखाउँछ कि मन्डे सबभन्दा धेरै लस खाइन्छ भन्ने। एज बन्दैन क्या मार्केट मन्डेको दिन चाहिँ।
खानु त सर?
हजुर?
खानु त?
एकदमै। तपाईँहरूले?
खाएर बसेको छ, क्लासको बाटो हेर्दै बस्दै एनालाइसिस गर्दै बसेको।
मासु खानुभयो?
मासु खाइन्छ, पछि सिकौँ त यो।
एकजना राजन नाम हुँदो रहेछ त एकजना स्टुडेन्ट।
नाम मिल्यो हो।
मेरै नामको स्टुडेन्ट हुँदो रहेछ भने।
मिज्जु भेटियो सर, मिज्जु।
त्यस्तै भन्नुभयो। ट्रायल क्लासमा आउनुभयो? ए, ट्रायल क्लास हो। स्टिल केही छैन। राजन नामको फर्स्ट स्टुडेन्ट मैले त्यो भेटेँ। तपाईँहरूले अस्ति पढाएको कन्सोलिडेसन, एक्सपान्सन, रिट्रेसमेन्ट, रिभर्सल, त्यसबाट तपाईँले देखाउन सक्नुहुन्छ मलाई? ल्यापटपबाट हुनुहुन्छ नि सबजना, होइन?
हजुर हजुर।
कसले देखाउन सक्नुहुन्छ ल भन्नुहोस्? तपाईँहरूको ठिक छ कि छैन चेक गर्नुपर्ने हुन्छ है, बुझ्नु भएको छ कि छैन? अब त्यो कुराहरू बुझ्नु भएन भने स्टिल म यहाँबाट सच्याइदिन्छु। कसले देखाउनुहुन्छ ल फर्स्टमा?
ल्यापटपमा ल्यापटपमै छु सर।
ट्राई गर्नु।
हामीले युज गर्ने प्लेटफर्म कुन हो?
फन्डिङ पिप्स, फन्डेड नेक्स्टहरू त्यस्तो त्यस्तो ट्राई गर्नुहोस्, कुनै प्रब्लम छैन होइन।
फन्डिङ।
हजुर हजुर, फन्डिङ पिप्स, फन्डेड नेक्स्टहरू हो।
Yeah, this is what we received last night, though. I'm going to just check it.
कसले ट्राई गर्नुहुन्छ फर्स्टमा?
Anyone?
Just try sir.
हजुर।
सेयर गर्ने कसरी हो? म चाहिँ यो सेयर सिधै सेयरमा है।
जुम। ओ, त्यहीँबाट हो गर्नु। कन्सोलिडेसन, एक्सपान्सन, रिट्रेसमेन्ट, रिभर्सलहरू एउटा एउटा इक्जाम्पल देखाउँदा हुन्छ मलाई चार्टमा।
यही हो सर।
सेटिङ्स खै त स्क्रिन त आएन।
I printed.
यही sir.
Can you check whether it came or not?
यही हो?
आएन।
यो स्क्रिनमा छ सर।
मेरो त आएको छैन, अरूको आएको छ?
आएको छैन सर, आएको छैन।
छैन, देखाएको छैन।
देखाएको छैन।
मेरोमा
आयो आयो बल्ल।
आयो आयो।
आयो आयो।
है।
It's okay though.
ल, त्यो
म गर्छु।
अरूले म्युट गरिदिनु है। विपिनजीले स्टार्ट गरिदिनुहोस्, अरूहरूको पनि पाला होस्।
वान ल।
यसपछि को हो त्यो रेडी बस्नु।
वान आवरमा त होइन?
ओहो, वान आवर, वान आवर।
कहाँ गएर अड्डेको?
18देखि 00 मार्क गर्नु है।
हजुर।
18देखि 00 मार्क गर्नु होला कन्सोलिडेसन रेन्जमा चाहिँ।
के हो कन्सल्टेसन?
यस कन्सोलिडेसन त कन्सोलिडेसन नै हो, त्यो पनि साइडवेज नै हो, तर यस कन्सोलिडेसन नै हो, तर 18देखि 00 जुन टाइम देखाएको थिएँ नि मैले होइन, याद छ?
साइड त्यो पनि हो। ए, समय अनुसार है।
हो, एसियन हामीलाई त्यो चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ क्या हामीलाई। अरू कन्सोलिडेसन त धेरै खालको धेरै टाइममा हुन्छ मार्केटमा, तर सबै हामीलाई युजफुल हुँदैन भन्नु खोजेको। एसियन सेसनमा चाहिँ हामीलाई इम्पोर्टेन्ट हुने भयो क्या कन्सोलिडेसन फेज।
मैले चाहिँ एसियन सेसनमा भन्नाले एसियन सेसनमा चाहिँ देखाउनु पर्ने होइन?
18देखि 00मा त्यो मैले भनेको छु नि होइन अघि।
18देखि, हजुर, एसियन सेसन 18देखि 12।
18देखि 00 चाहिँ तपाईँको युटिसी 4मै छ होइन, ठिकै छ त्यसमा त।
उसको 18। मैले 24।
ठिक छ, प्रयास गर्नुहोस् न, एक्सपान्सन देखाउँदा पनि हुन्छ, नो प्रब्लम। त्यो पनि तपाईँले माग गरेको पनि कन्सोलिडेसन नै हो, कन्सोलिडेसन त। तर एसियन सेसनको कन्सोलिडेसन चाहिँ मोर अफ इम्पोर्टेन्ट हुन्छ भन्ने कुरो हो। त्यो एक्सपान्सन छ।
साँझको 6 बजी, साँझको 6 बजीदेखि साँझको है?
हो।
6 PM हो नि?
एएम चाहिँ, एएम चाहिँ।
6 AM हो?
हजुर, 6 के को लागि भन्नु खोज्नुभयो तपाईँले?
एसियन सेसनको कन्सोलिडेसन।
एसियन सेसन भनेको 18देखि 00 कि यहाँनिर यो देख्नु भएको छ, यो कहाँनिर छ तपाईँको रुम है?
मैले चाहिँ यो 12 आवरको कुरा छु, 24 आवरको कुरा छु।
ए 24 बनाउनु न, 24 बनाउनु। युटिसीको न्युयोर्क टाइमै छ नि होइन?
हजुर, -4।
युटिसी 4मै हो।
यही त होइन?
हो, 18देखि 00 गर्नु एसियन सेसन।
0 0।
यो सेडेड एरियालाई चाहिँ 18देखि 00मा राख्नु न।
यो नै हो नि?
यस, ठिक छ, कन्सोलिडेसन भयो त्यो पनि।
यसै गरी चाहिँ हामीले अर्को फेरि 18देखि 00।
00 त्यहीँनिर छ, त्यहीँनिर हेर्नु त। यति यति पार्टमा छ, यतातिरबाट होला सायद। एकचोटि त्यहाँनिर मार्क गर्नु त त्यतिखेर।
साइडवेज छ नि, त्यो स्लो छ नि, स्लगिस छ नि, होइन?
हजुर।
त्यही पार्ट नै एसियन सेसन भयो। लोसम्म त्यो सेडेड लोड, त्यसपछि त्यो
यसको हाई यो।
अँ अँ हो, त्यही ठिक छ, ठिक।
हजुर। त्यही हो, होइन?
हो।
यसै गरी चाहिँ हामी चाहिँ एसियनको चाहिँ 18देखि, सरी, 12:00सम्म, होइन?
यो सेडेड एरिया छ नि, यसलाई पनि एक कालोमै हुनु पऱ्यो किन 18 त यहाँनिर हो नि त।
यसको
यो सेडेड एरिया जुन छ नि, यो सेडेड एरियाको भाग यो पनि यो कालो कालोनिर हुनु पर्ने नि त।
हजुर।
18मा त त्यहाँ हो नि त।
यहाँदेखि है?
18मा ठ्याक्कै ओ त्यहाँनिर त्यहाँ यहाँ यो भनेको सेडेड एरिया एसियन सेसनको हाई भयो, एसियन सेसनको लो भयो, त्यो भन्न खोजेको बुझिन्छ है?
यसै गरी चाहिँ अब हजुर, त्यसपछि यसै ठ्याक्कै यसै गरी चाहिँ हामी चाहिँ 18।
यो कन्सोलिडेसन भयो।
योदेखि, हजुर।
यो कन्सोलिडेसन भयो, त्यसपछि हेर्नु एक्सपान्सन।
एक्सपान्सन यो है?
यसलाई एक्सपान्सन भन्छ।
एक्सपान्सन योलाई भन्छ।
यसलाई एक्सपान्सन।
एक्सपान्सन।
हो।
यो एरियाको यो पोइन्टदेखि हाइएस्ट पोइन्ट यति।
एक्सपान्सनभित्र पनि रिट्रेसमेन्टहरू यसरी भइरहेको गइरहेको नि, यहाँनिर एक्सपान्सन रिट्रेसमेन्ट यसरी, यहाँनिर पनि एक्सपान्सन रिट्रेसमेन्ट एक्सपान्सन। लोजहरू ब्रेक भयो भने चाहिँ रिभर्सल हुन्छ। त्यो म भोलि भोलि भन्छु तपाईँहरूलाई, त्यसको एउटा पर्टिकुलर क्लासै दिन्छु।
यही त होइन?
अँ।
यसमा मैले के मिस्टेक गरेको छु?
छैन छैन, कन्सोलिडेसन भयो, एक्सपान्सन भयो, एसियन सेसन मार्क गर्न जान्नु पऱ्यो हो।
एक्सपान्सन भयो।
एउटा एक्सपान्सन, त्यसपछि एसियन सेसन पछि तपाईँले मोस्ट अफ टाइम एक्सपान्सन देख्नुहुन्छ कि त तल।
यो एक्सपान्सन भयो, होइन?
एक्सपान्सन, यस, करेक्ट। ठिक छ, तपाईँले बुझ्नुभयो होइन?
यो चाहिँ हजुर, यति त ठिक छ।
म रिट्रेसमेन्ट रिभर्सलहरू अझै मजाले भन्छु तपाईँहरूलाई। यति चाहिँ कमसेकम के अरे कन्सोलिडेसन र एक्सपान्सन चाहिँ चिन्न सक्नुपर्छ अब।
ए ल।
ल, स्टप।
स्टप सेयरिङ भयो भने।
स्टप गर्नु हो, स्टप गर्नु। अब को गर्नुहोस्?
म गर्छु सर।
ल, स्क्रिन सेयर गर्नु न।
भएको छ। यहाँनिर चाहिँ यो एउटा होल्नु भयो होइन, रेन्ज भयो, अनि त्यसपछि चाहिँ यहाँ एक्सपान्सन भयो एउटा। अनि फेरि यता पनि यहाँदेखि यहाँसम्म हेर्ने भनेपछि रेन्ज भयो।
18देखि 00। हाम्रो लागि चाहिँ 18देखि 00 इम्पोर्टेन्ट हुन्छ है कन्सोलिडेसनको लागि।
हुन्छ सर, मैले त्यो मार्क गरेको थिएँ।
एसियन सेसन, यस, एसियन सेसन चाहिँ इम्पोर्टेन्टली साइडवेज मुभमेन्ट जुन हुन्छ एसियन सेसनको, त्यो चाहिँ हामीलाई इम्पोर्टेन्ट भयो। अरू साइडवेज मुभमेन्ट चाहिँ हामीलाई त्यस्तो धेरै इम्पोर्टेन्ट भएन टाइमिङ अनुसार चाहिँ है।
हजुर सर, यहाँनिर ठ्याक्क भयो होइन यो? 18देखि 00 भयो, अनि ठ्याक्कै यहाँनिर लन्डन स्टार्ट भयो।
00, ठिक छ। कन्सोलिडेसन। यस, करेक्ट।
एक्सपान्सन भयो। अनि यहाँ चाहिँ इक्वल हाई, त्यो अस्ति भनेको हाईहरू मार्क गरेको, तपाईँले हाई लो भन्नुभएको थियो नि।
एक्सपान्सनभित्र पनि रिट्रेसमेन्ट हुँदै, एक्सपान्सन हुँदै, रिट्रेसमेन्ट हुँदै गइरहेको नि होइन? 5 मिनट हेर्ने
यो भन्नुभयो सानो सानो यो।
यो एक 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 मिनट रोक्नु त, त्यो अघि जस्तो छोड्नु त। हो, यतिकै छोडिदिनु, यतिकै छोडिदिनु, यतिकै छोडिदिनु। जस्तै यो ओभरअल रेन्ज एक्सपान्सन, यो कन्सोलिडेसन भयो हो यहाँनिर।
हजुर।
यो कन्सोलिडेसन त्यस होइन, यहाँनिर यो कन्सोलिडेसन एसियन सेसन कन्सोलिडेसन भयो नि त यहाँनिर।
हजुर सर।
कन्सोलिडेसन भयो, तर त्यसपछि के गर्यो? एक्सपान्सन दियो नि।
हजुर।
एक्सपान्सनभित्र पनि के भएको छ? Expansion, retracement, expansion, retracement, expansion, retracement, यसरी गइरहेको नि मार्केट त, होइन? रिट्रेसमेन्ट भन्छ क्या यसलाई चाहिँ। सिधै सिधा लाइनमा, यसरी सिधा लाइनमा जान्छ त कहिले पनि मार्केट?
योलाई होइन, यसलाई भन्नुभयो तपाईँले?
एक्सपान्सनभित्र पनि रिट्रेसमेन्ट हुँदै गइरहेछ भन्न खोजेको कि।
हजुर, सानो सानो।
यस, इन्ट्राडे हेर्नुभयो भने त्यो रिट्रेसमेन्ट हुँदै गइरहेको हुन्छ। रिभर्सल भनेको चाहिँ एउटा ब्रेक अफ स्ट्रक्चर, अनि त्यसपछि स्ट्रक्चर चाहिँ चेन्ज गऱ्यो भने चाहिँ रिभर्सल हुन्छ। माथि गएको मार्केटले चाहिँ लो ब्रेक गर्यो भने चाहिँ रिभर्सल भइदिन्छ। जस्तै यहाँनिर माथि गएको मार्केट यहाँनिर लो ब्रेक गरेको गर्न चाहिँ, तर यहाँनिर चाहिँ फेक आउट दिइदियो होइन, माथि नै गइदियो, तर यतातिरबाट भएको छ होइन। जस्तै म देखाउँछु त्यो कुराहरू अहिले भन्नु ल, अहिलेको लागि त्यो गर्नु।
अझ देखाउनु चार्ट छ, त्यो म एउटा पर्टिकुलर लेक्चर दिन्छु तपाईँहरूलाई।
ए हजुर। यहाँनिर पनि यो ठ्याक्कै सेसन मार्क गरेको थिएँ मैले, 18देखि 00। यहाँनिर चाहिँ अब यतिलाई मान्न सकिन्छ होला होइन?
यस।
माथि
18देखि 00को चाहिँ 18देखि 00को जुन सेडेड एरिया छ त्यसमा हाई परेको हाई भयो, हाई यो लिक्विडिटी भयो हाम्रो लागि एकदम इम्पोर्टेन्ट लिक्विडिटी भयो यो हाम्रो लागि, यो हाई, यो हाई।
होइन?
एसियन सेसनको हाई।
एसियन सेसनको लिक्विडिटी हाई, यो लिक्विडिटी भयो कि हामीलाई मेजर लिक्विडिटी भयो, जुन बाई साइड लिक्विडिटी भनेको थिएँ, याद छ?
हजुर हजुर।
यसरी पढाएको थिएँ नि होइन, यसरी एउटा रेन्ज बन्छ, एउटा कन्सोलिडेसन रेन्ज बन्छ, यो लोज मुनि सेल साइड लिक्विडिटी, हाइज मुनि बाई साइड लिक्विडिटी हो। यो एसियन सेसनको हाई हो नि त यो त, यो हाई भनेको हामीलाई इम्पोर्टेन्ट बाई साइड लिक्विडिटी भयो कि, काम लाग्छ, एकदमै काम लाग्छ हामीलाई, मेजर भयो किन।
यो ठ्याक्कै यहाँ पनि हेर्नु न, ठ्याक्कै यसको हाई लिएर झरिरहेको छ।
यस, काम लाग्छ। एक्सपान्सन भयो, ल ठिक छ, ठिक छ, तपाईँले बुझ्नु भएको छ। अब को गर्नुहुन्छ? को गर्नुहुन्छ अब खै? को हुनुहुन्छ खै? 20 जना हुन्छ, दुईजनालाई मात्र भन्नुभयो त। हेलो, कोही पनि?
मैले गर्थेँ, मेरोमा फेरि फोनबाट गर्दा मिल्छ? यहाँ ल्यापटप त छैन, के गर्ने हो?
मिल्छ मिल्छ।
के गर्नु हुन्छ होइन? अघि भर्खर मैले छुट्याएको थिएँ यो।
ठिक छ, पर्फेक्ट छ। 18देखि 00 कन्सोलिडेसन
हजुर। 5 मिनटमा हजुर।
अरू अरू एउटा दुइटा इक्जाम्पल देखाउनु न।
अरू चार्टमा सर?
यसमै अरू दिनको तान्नु, यसरी तान्नु अनि त्यो अरू देखाउनु न भन्नु खोजेको।
तल 1 आवरबाट छुट्याउनुहोस्।
हुन्छ, के फरक पर्छ। अर्को दिनको गयो क्या यो त?
अगाडि बढ्नु।
थर्सडेकै गर्नु पऱ्यो नि है। यस।
एसियन।
यस, लिक्विडिटी। अब 5 मिनट जानु, ठ्याक्कै आइरहनु थाहा हुन्छ।
दुईबाट गरौँ कि 12?
5 मिनट जाँदा जाँदा हुन्छ, फरक पर्दैन।
12बाट। दुईबाट। 5 मिनट।
यो दिन अलिकति साइड वेज थियो, चपी थियो मार्केट। तपाईँले कुरो बुझ्नु भएन जे भयो नि।
हजुर।
कन्सोलिडेसन रेन्ज अनि त्यसपछि एक्सपान्सन गऱ्यो नि होइन। यो रेन्जलाई छोड्यो, स्टिल अलिकति स्लपी थियो, सधैँ त हुँदैन यस्तो, तर यो कन्सोलिडेसन रेन्जपछि एक्सपान्सन रेन्ज भयो, एउटा लन्डन सेसनको रेन्ज हो यो टोटल 2देखि 10 बजीसम्म।
हजुर।
यसरी नै अगाडि अगाडि हेर्ने है। तपाईँले बुझ्नुभयो कुरो होइन, 18देखि 00 सेसन, यसको लिक्विडिटी चाहिँ एकदम धेरै इम्पोर्टेन्ट छ है त।
हजुर। हजुर।
ल ठिक छ, ल त्यो स्टप गरिदिनु। अरू अरू को छ?
म गर्छु है त एकचोटि।
हुन्छ, सेयर गर्नु एकछिन तल।
देखाइरहेको छैन। यो एसियन सेसन भएन, यो 18देखि 00सम्म छ। यहाँ मार्केट कन्सोलिडेसनमा जान्छ प्रायः जस्तो। अब हामीले यतातिरको हेर्ने हो भने पास्टको अब यो लन्डन सेसन यति बेला कन्सोलिडेसनमा गयो, यहाँबाट एक्सपान्ड भयो होइन।
ल लन्डन सेसन बस भयो, ठिक छ।
अनि त्यसपछि यो रिट्रेसमेन्ट दियो यहाँ सानो, फेरि एक्सपान्ड भयो, रिट्रेसमेन्ट दियो, एक्सपान्ड भयो, अनि फेरि यहाँ रिट्रेसमेन्ट दियो, अनि एसियन सेसनमा यहाँ आएर चाहिँ यसले रिभर्सल गर्यो यो साइडबाट होइन।
यो 18देखि यो ट्युसडेको रेन्ज हो।
हजुर हजुर।
यो एसियन सेसन टाइम लेख्नु भएको छ त यहाँ किन?
यो 18देखि यहाँ 00सम्म छ नि यो टाइम फ्रेम, त्यही भएर।
ठिक छ, ठिक छ।
यति हो होइन।
ल ठिक छ, ठिक छ। ठिक छ, स्टप गर्नु। तपाईँले बुझ्नुभयो होइन कुरो? अरू को छ गर्न मन लाग्ने? अरू?
सर म भर्खरै आयो, त्यो एसियन सेसन मात्र ऊ मार्क गरेर देखाउने भन्नुभयो है?
एसियन सेसन अनि कन्सोलिडेसन एक्सपान्सनहरू देखाउनु न, रिट्रेसमेन्टहरू, रिभर्सल अलिकति बुझ्न गाह्रो हुन्छ होला, म त्यसको चाहिँ दिन्छु। कन्सोलिडेसन एक्सपान्सन र रिट्रेसमेन्टको देखाउनु भने चाहिँ बेटर।
ए
कन्सोलिडेसन भनेको युजली एसियन सेसन नै हो नि, अनि एक्सपान्सन त्यसपछि कन्सोलिडेसन पछि एसियन सेसन पछि नै हुने हो एक्सपान्सन।
हजुर।
त्यति मात्र भएको गर्नु, खासै गाह्रो पार्ट त होइन, गाह्रो छ र यो?
त्यति मात्र देखाउने हो भने त गाह्रो छैन।
ल ठिक छ, ठिक छ। तपाईँले बुझ्नु भएको छैन कुरो?
हजुर।
ल मै सेयर गर्छु, अब म देखाउँछु तपाईँलाई। ल अब कन्सोलिडेसन, एक्सपान्सन, रिट्रेसमेन्ट, रिभर्सल। अब रिभर्सल कतिखेर गर्छ त भन्दा, रिभर्सल कतिखेर गर्छ भन्दा एउटा मेजर लिक्विडिटी लिएर अथवा मेजर ठाउँबाट मात्र गर्छ रिभर्सल चाहिँ, जुन पाइ ठाउँबाट रिभर्सल हुँदैन होइन। अहिलेलाई जस्ट रिभर्सलको कसरी हुन्छ भन्ने कुरा मात्रै हेरौँ है त, कसरी गर्छ रिभर्सल र एक्सपान्सन कसरी हुन्छ त्यसपछि है। जसरी एउटा ब्रेक अफ स्ट्रक्चर भन्ने चिज हुन्छ, त्यो भनेको चाहिँ कस्तो भन्दा जस्तै यो लोज यसरी ब्रेक भइसकेपछि यहाँनिर यो लोज अथवा यो लोज भनौँ न, यो लोजहरू ब्रेक भइसकेपछि के हुन्छ त? अब हामीले के भन्छौँ त, अब यो लोज ब्रेक भइसकेपछि मार्केट चाहिँ तल आउँछ भन्ने बुझ्छौँ कि। हाइजहरू जबसम्म ब्रेक हुँदै जान्छ माथिपट्टि, जस्तै कस्तो भन्दाखेरि एउटा टेम्प्लेट दिनु पर्यो तपाईँहरूलाई। यसरी हाइजहरू ब्रेक हुँदै गयो भने के भन्छौँ? मार्केट चाहिँ बुलिस छ भनेर, ट्रेन्डिङ मार्केट चाहिँ हाम्रो ट्रेन्ड चाहिँ अप ट्रेन्डमा छ भनेर बुझ्छौँ यसरी। जबसम्म हाइजहरू प्रोटेक्ट हुन्छ, जबसम्म जतिखेर लोज ब्रेक हुन्छ त्यतिखेर चाहिँ मार्केट रिभर्स गर्यो, यो माथि गइरहेको मार्केट चाहिँ रिभर्सल गर्यो, गाडी अब रिभर्स गियरमा गयो भन्न खोजेको। अप ट्रेन्डमा गइरहेको मार्केट चाहिँ रिभर्स भएर के गर्यो, यो स्ट्रक्चर यो लो ब्रेक भइसकेपछि अब डाउन ट्रेन्ड जान थाल्यो भन्ने कुरो, रिभर्स गर्यो मार्केट। फेरि यो डाउन ट्रेन्ड आइरहेको मार्केट चाहिँ रिभर्स गर्न चाहिँ यो हाइजहरू ब्रेक हुनुपर्छ। यो हाइजहरू जबसम्म ब्रेक हुँदैन तबसम्म गाडी तलै छ भन्ने बुझ्नु पऱ्यो है। जब यो हाइज ब्रेक गरिसकेपछि फेरि अब मार्केट माथि जान थाल्यो भनेर बुझ्नुपर्छ यसरी, अन्टिल अनलेस जबसम्म लो ब्रेक हुँदैन। कुरो बुझिन्छ यति? अब यही कुरा हेर्ने हामीले, जस्तै यहाँनिर फर इक्जाम्पल अहिले यहाँनिरबाट हेरौँ है त, यो लो यहाँनिर ब्रेक भइसकेपछि अब के बुझ्नु पऱ्यो? यो लोज ब्रेक भइसकेपछि अब के बुझ्नु पऱ्यो यहाँनिर?
रिभर्सलमा।
रिभर्सल भनेर बुझ्नु पऱ्यो। अब यहाँनिर के गर्यो त? यो लोज ब्रेक भइसकेपछि अब रिभर्सल हुन्छ, रिभर्सल भयो भनेको माथि गएको मार्केट तल आयो भनेर बुझ्नु पऱ्यो। अब यो रिभर्सल भन्ने रिभर्सल त भयो होइन, यहाँनिरबाट ट्रेन्ड चेन्ज भयो होइन, तर यो टोटल यो चिज जुन छ यो तल गइरहेको मार्केट, यसलाई चाहिँ के भन्छौँ हामी? एक्सपान्सन भन्छौँ। एक्सपान्सन भयो मार्केट तलपट्टि एक्सपान्ड भइरहेछ मार्केट, रिभर्स माथि गरेको मार्केट रिभर्स भयो, तल आइरहेछ, तर यो तल आइरहेको चिजलाई चाहिँ के भन्छौँ? एक्सपान्सन भन्छ। तल एक्सपान्ड भइरहेछ प्राइस होइन, तल एक्सपान्सन भइसकेपछि के गर्छ त एउटा त यो माथि दिने यो अप जुन तल गएको मार्केटलाई ब्यालेन्स गरेको छ यति रेन्जले, यसलाई के भन्छौँ?
रिट्रेसमेन्ट।
रिट्रेसमेन्ट होइन। त्यसपछि फेरि तल आउँछ, त्यसलाई के भन्छ? फेरि यो लो ब्रेक गर्नु पऱ्यो। यो लो ब्रेक गरेपछि के भन्छ? यो लो ब्रेक भइसकेपछि
एक्सपान्सन।
एक्सपान्सन। फेरि माथि गएको
रिट्रेसमेन्ट।
तल आएको
एक्सपान्सन।
फेरि माथि गएको
रिट्रेसमेन्ट।
तल आएको यसरी है। अब
यसमा एक्सपान्सन भयो र?
म बुझाउँछु। अब तल अब यति टोटल रेन्जमा पनि, यति टोटल रेन्जमा पनि अब सानसानो पनि हेर्न पर्ने हुन्छ हाम्रो स्ट्रक्चर। अब यहाँनिर हेर्ने हो भने यहाँनिर यसरी हेर्नु है त, यहाँनिर यो ब्रेक भयो नि त, हाई यो हाई ब्रेक भयो नि त, यहाँनिर टोटल एक्सपान्सन गर्यो, तर यो रिट्रेसमेन्टको फेज हो होइन।
हजुर।
रिट्रेसमेन्टभित्र पनि के गरिरहेको छ यहाँनिर? अब फेरि यहाँनिर फेरि एक्सपान्सन गरिदियो कि यहाँनिर यसरी माथि गइदियो नि त, माथिपट्टि ब्रेक भइसक्यो, अब बुलिस हुन थाल्छ कि फेरि, तर के गरिदियो झुक्काइदियो यहाँनिर, फेरि लो ब्रेक गरिदियो क्या यहाँनिर, यो लो ब्रेक गरिदियो नि त फेरि होइन। अझ यो तपाईँले कसरी बुझ्नु पऱ्यो भन्दा यो हाइजहरू जुन ब्रेक हुन्छ नि, यो लोजहरू जुन ब्रेक भएपछि बडीसहित हुनु पऱ्यो, बडीसहित मजाले क्लोज दिनु पऱ्यो कि यसले, अनि बल्ल तल्लोपट्टि एक्सपान्सन हुन्छ भन्ने बुझ्नु पऱ्यो। बडीसहित तपाईँको त्यो विक मात्र हानेर चाहिँ हुँदैन है, बडीसहित दिनु पऱ्यो। यहाँनिर ब्रेक त दिएको छ दिन छ, तर विक मात्र जस्तो हानेको छ, क्लियर देखेको छैन नि होइन, देखेको छ बडीसहित राम्रो क्लोज दिएको छ छैन नि होइन। अब फेरि के गर्यो यहाँनिर लोज ब्रेक, लोज यस्तो हेर्नु ल, यहाँनिर लोजहरू के गरिदियो मजाले ब्रेक गरिदियो नि यहाँनिर, तलपट्टि एक्सपान्ड भयो क्या। फेरि तलपट्टि एक्सपान्सन भएपछि के गर्यो ट्रेन्ड हाम्रो तल लो ब्रेक भएपछि के भयो हाम्रो ट्रेन्ड तल तल भयो नि त हाम्रो होइन, माथि तलै जान्छ भन्ने बुझ्नु पऱ्यो क्या। अब लोज ब्रेक भइसकेपछि तलपट्टि ब्रेक भइसकेपछि के माथिपट्टि के हुन्छ रिट्रेसमेन्ट, फेरि माथि रिट्रेसमेन्ट गरिसकेपछि के हुन्छ तल एक्सपान्सन भयो जबसम्म हाइजहरू ब्रेक हुँदैन।
एक्सपान्सन।
फेरि अब हेर्नु है त, अब हाइजहरू कहाँनिर ब्रेक भएको छ, यहाँनिर हो, यो हाई यहाँनिर ब्रेक भयो नि, यहाँनिर सरी यो हाई यहाँनिर माथि हाई ब्रेक भयो नि, अब माथिपट्टि एक्सपान्सन तलपट्टि
रिट्रेसमेन्ट।
रिट्रेसमेन्ट, फेरि माथिपट्टि एक्सपान्सन तलपट्टि
रिट्रेसमेन्ट।
रिट्रेसमेन्ट, फेरि माथिपट्टि एक्सपान्सन तलपट्टि रिट्रेसमेन्ट हुन्छ। तर यहाँनिर के गरिदियो लो ब्रेक गरिदियो फेरि यहाँनिर होइन, लो ब्रेक भएपछि फेरि के भयो के हुन्छ यहीँनिर भनौँ न, यहीँनिर लो ब्रेक भइसकेको छ यहाँनिर रिभर्सल, यहाँनिर माथि गइरहेको मार्केट फेरि रिभर्सल गर्यो, फेरि अब रिभर्सल भइसकेपछि के हुन्छ तलपट्टि गइरहेको मार्केटलाई
रिभर्सल।
एक्सपान्सन।
एक्सपान्सन भन्छ, माथिपट्टिकोलाई के भन्छौँ
रिट्रेसमेन्ट।
रिट्रेसमेन्ट भन्छौँ फेरि। तर अब यहाँनिर हेरौँ है त, यो ट्रेन्ड थाहा पाउन थाहा हुने हो तपाईँहरूलाई। फेरि यहाँनिर अलिकति क्लोज मजाले दिएको छैन, स्टिल यता तलै भन्छौँ होइन, तलैपट्टि आउँछ भन्छ, तर टोटल तल आएन आए पनि। तर यहाँनिर आएपछि हेर्नु त के भयो, हाई ब्रेक गरिदियो नि यहाँनिर होइन, यहाँनिर क्लोजै गरिदियो नि होइन, यहाँनिरबाट फेरि के गर्छ एक्सपान्सन भयो, यो रिट्रेसमेन्ट गरिरहेको छ भन्ने बुझ्नु पऱ्यो।
यो एक्सपान्सन भयो, यो रिट्रेसमेन्ट भयो। अब फेरि लोजहरू ब्रेक भएको छ यहाँनिर हो, यहाँनिर यो लो ब्रेक भयो नि यहाँनिर, होइन? अब यो लो ब्रेक भइसकेपछि यो एक्सपान्सन भयो, यो के भयो?
रिट्रेसमेन्ट।
फेरि यो तल
एक्सपान्सन।
भन्छ नि, यो फेरि तल के भयो?
रिट्रेसमेन्ट।
होइन, फेरि यो तल एक्सपान्सनै भन्नु पऱ्यो जबसम्म यो यही लिक्विड लिन आउँछ भन्ने बुझ्नु पऱ्यो क्या हामीले पनि स्टिल। तर पछि के गर्दै यहाँनिर फेरि यो हाई ब्रेक गरिदियो नि, पछि चाहिँ के गर्दै यहाँनिर फेरि हाई ब्रेक गर्दै फेरि एक्सपान्सन, तर यहाँनिर फेरि के गर्यो यहाँनिर तल
रिभर्सल।
रिभर्सल गर्यो नि, यहाँनिर फेरि लो ब्रेक गरिदियो नि यहाँनिर। तर अहिले चाहिँ झुकाइरहेको छ अलिकति साइड वेज छ। ओभरअल हेर्ने हो भने मार्केट साइड वेज, तर यहाँबाट हेर्दै आउँ न, एउटा ट्रेन्डिङ मार्केट हेर्दै आउँ है। जस्तै यहाँनिरबाट हेरौँ है त, यहाँनिरबाट यहाँनिर कहाँनिर भन्दा यहाँनिर हाई ब्रेक गर्यो, यसो हेर्नुहोस् है, हाई ब्रेक गर्यो यहाँनिर एक्सपान्सन रिट्रेसमेन्ट, फेरि के गर्यो यहाँनिर
एक्सपान्सन,
माथिपट्टि हाई ब्रेक गर्यो नि त यहाँनिर एक्सपान्सन, फेरि हाई माथि गयो रिट्रेसमेन्ट, सानो रिट्रेसमेन्ट दिएको छ धेरै हाईमा, फेरि यहाँनिर फेरि एक्सपान्सन गर्दै माथि नै हाई लोजहरू जबसम्म प्रोडक्ट हुन्छ यहाँनिर फेरि एक्सपान्सन गर्यो, यहाँनिर के गर्यो यो
रिट्रेसमेन्ट।
रिट्रेसमेन्ट। अब यो माथि गएर फेरि यो लोज ब्रेक अथवा यसरी नै यतातिरबाट यो लोज ब्रेक गर्यो भने के हुन्छ?
रिभर्सल।
रिभर्सल। फेरि रिभर्सल भइसकेपछि के हुन्छ? यो एक्सपान्सन भयो, यो रिट्रेसमेन्ट हुन्छ। फेरि यो लो ब्रेक गरिदियो भने यो एक्सपान्सन, यो माथि आइरहेको
माथि रिट्रेसमेन्ट, तल एक्सपान्सन।
रिट्रेसमेन्ट, यस होइन। तर स्टिल अहिले के भइरहेछ, माथि नै गइरहेछ नि होइन। माथि जबसम्म माथिपट्टिको एक्सपान्सन, तलपट्टिको रिट्रेसमेन्ट, फेरि यो हाइजहरू लियो एक्सपान्सन, यो के गर्यो रिट्रेसमेन्ट गर्यो नि यहाँनिर रिट्रेसमेन्ट, फेरि रिट्रेसमेन्ट गरिसकेपछि फेरि माथि एक्सपान्सन, फेरि रिट्रेसमेन्ट, फेरि यो माथि नै लिन जान्छ भन्ने हो, तर फेरि एउटा हाई बनाइदियो यहाँनिर, यहाँनिर के गरिदियो यो लो ब्रेक गरिदियो नि, यो लो ब्रेक गरेपछि के भयो अब?
रिभर्सल।
रिभर्सल भन्नु बुझ्छौँ है, रिभर्सल भयो। तर फेरि के गर्यो यहाँनिर कहाँनिर यहाँनिरबाट स्टिल यहाँनिरबाट हो, यहाँनिरबाट स्टिल हामी यहीँ टार्गेट गर्छौँ गर्न चाहिँ, तर 100% अफ टाइम फेरि काम गर्दैन होइन, त्यही हो कुरो।
ब्रेक
सर्टेन पर्सेन्ट टाइम गर्छ, सर्टेन 50% अफ टाइम काम गर्छ, 50% टाइम काम गर्दैन कुनै पनि चिज होइन। सो यहाँनिरबाट अब यहाँनिरबाट यो ब्रेक भइसकेपछि हामीले यो एज अ रिट्रेसमेन्टै हेर्छु, हेर्न चाहिँ रिट्रेसमेन्ट जान्छ र यो तल आउँछ, यो यही यहाँनिर टार्गेट गर्न आउँछ भनेर बुझ्छौँ बुझ्न चाहिँ। तर यहाँनिर के गर्दै त पछि हाई ब्रेक गरिदियो नि यहाँनिर होइन, हाई ब्रेक भएपछि के हो हाम्रो ट्रेन्ड अब फेरि
रिभर्सल।
रिभर्सल भयो, फेरि रिभर्सल बुलिस भयो, यहाँनिर फेरि एक्सपान्सन भयो, यो के भयो
बुलिस। रिट्रेसमेन्ट।
फेरि एक्सपान्सन। अब यो रिट्रेसमेन्टै मान्छु, तर के गर्यो फेरि यहाँनिर लो ब्रेक गरिदियो नि, भनेपछि के भयो
लो ब्रेक गरिदियो,
रिभर्सल।
रिभर्सल।
फेरि माथि रिट्रेसमेन्ट भयो नि होइन। फेरि अब यहाँ रिट्रेसमेन्ट भइसकेपछि स्टिल हामीले यहीँ टार्गेट गर्छौँ है गर्न चाहिँ, तबसम्म हाई ब्रेक हुँदैन तबसम्म चाहिँ हाम्रो ट्रेन्ड के हुन्छ?
बुलिस।
डाउन ट्रेन्ड, डाउन ट्रेन्डमा आउँछ,
बेरिस।
बेरिस बेरिस।
हजुर।
बेरिसमा हुन्छ र एक्सपान्सन तलै गर्छ भन्ने बुझ्छौँ क्या, जबसम्म हाई ब्रेक हुँदैन, यो हाइजहरू अथवा यो हाइजहरू ब्रेक हुँदैन। स्टिल हेर्नु है त, एक्सपान्सन यहाँनिर कन्सोलिडेसन गरेको छ, यहाँनिर हाइजहरू ब्रेक भएको छैन, यहाँनिर माथि हेर्ने हो भने तलपट्टि एक्सपान्सनै त एक्सपान्सन त कन्सोलिडेसन गरेर एक्सपान्सन गरेको छ, यहाँनिर एक्सपान्सन गर्यो हो यहाँनिर। अब यो एक्सपान्सन गरिसकेपछि यो माथि आइरहेको पार्टलाई के भन्छ हामी? रिट्रेसमेन्ट भन्छ भन्न चाहिँ, तर जबसम्म हाई ब्रेक गर्दैन क्या, हाई यहाँनिर हाई ब्रेक भइसकेपछि के गर्छ फेरि अब रिट्रेसमेन्ट, यो के भयो यहाँनिर हाई ब्रेक भएपछि
रिट्रेसमेन्ट। एक्सपान्सन।
एक्सपान्सन भयो र फेरि तल आइरहेको
रिट्रेसमेन्ट।
फेरि माथि गएको
एक्सपान्सन।
फेरि तल आएको
रिट्रेसमेन्ट।
अब यो लो ब्रेक भइसकेपछि फेरि के भन्नु पऱ्यो?
रिभर्सल।
रिभर्सल है, यसरी नै काम गर्छ। अब जस्तै यहाँनिरबाट फेरि यो रिभर्सल भयो होइन, सरी रिभर्सल भयो, अनि त्यसपछि के गर्यो यो एक्सपान्सन गरेर माथि, सरी रिट्रेसमेन्ट गर्यो माथि, अनि फेरि तलपट्टि
एक्सपान्सन।
फेरि यो रिट्रेसमेन्ट गर्छ माथि होइन, र तलैपट्टि एक्सपेक्ट गर्छ, तर कुनै केसमा भइदिँदैन होइन, नभएको केसमा अथवा हाइजहरू फेरि ब्रेक गर्न थाल्यो भने के गर्छौँ?
यहाँनिर कन्सोलिडेसन गरेको छ, कन्सोलिडेट गर्यो, यहाँनिर आएर हाई ब्रेक गरिदियो। अब हाई ब्रेक गरेपछि के गर्यो?
बुलिस रिभर्सल।
होइन, रिभर्सल भयो र एक्सपान्सन भयो। यो चिज यो तल आइरहेको के भयो?
रिट्रेसमेन्ट।
यहाँनिरबाट फेरि यहाँनिर एक्सपान्सन नै गर्यो होइन, एक्सपान्सन गरेर कहाँनिर रिट्रेसमेन्ट दिएको छ? यहाँनिरबाट रिट्रेसमेन्ट दियो यहाँनिर सानो, अनि फेरि एक्सपान्सन गर्यो। अब फेरि यहाँनिरबाट रिट्रेसमेन्ट नै सोध्छु सोध्छ तर लोजहरू ब्रेक गरिदियो होइन। लोज ब्रेक के भयो?
रिभर्सल।
फेरि रिट्रेसमेन्ट दियो यसरी,
एक्सपान्सन।
फेरि यहाँ तलै खोज्छौ तर के गर्यो, यहाँ माथि आइदियो आउनु चाहिँ अलिकति राम्रो क्लोजिङ दिएको छैन स्टिल। यो पनि त्यो नै भयो, एक्सपान्सन नै गर्यो तल होइन, एक्सपान्सन रिट्रेसमेन्ट फेरि एक्सपान्सन रिट्रेस, यो टोटल रिट्रेसमेन्ट नै हो, फेरि एक्सपान्सन गर्दैछ तल भन्ने यसरी मुभ हुन्छ मार्केट जहिले पनि। यस्तो सानो सानो फेजमा पनि देख्न हेर्न सक्नुहुन्छ। यहाँनिरबाट हेर्दै आएन होइन, यहीँबाट पनि हेर्न सकिन्छ। जस्तै कताबाट हेर्ने ल, कता हेर्ने, यहाँबाट हेर्ने, यहाँनिरबाट हेरौँ है त। कुनको चार्ट हेर्न मन छ ल भन्नु तपाईँहरूलाई, त्यसमा देखाउँछु।
अलि जुम गर्नु न सर।
कुनै पेयर छ फेभरेट हेर्न मन लाग्ने?
गोल्ड हेरौँ सर।
गोल्ड। गोल्ड मेरो पनि फेभरेट है। ट्रेड चाहिँ गर्दिनँ, ट्रेड चाहिँ युरो युएसडी मात्र हो, तर गोल्डको चार्ट हेर्न एकदम मजा लाग्छ मलाई पनि।
युरो युएसडी मात्रै ट्रेड गर्नुहुन्छ सर?
युरो युएसडी मात्र हो।
सबै एसटिआईको स्टुडेन्ट सबैले युरो युएसडी?
मोस्टलीले त्यही सिस्टममा बस्नुहुन्छ, सिस्टम नै त्यही हो कि मोस्टलीको। एकदम ट्रेन्डिङ मार्केट छ गोल्ड चाहिँ। त्यो स्ट्राटेजी अनुसार युरो युएसडी हामीले सिकाउने स्ट्राटेजी अनुसार चाहिँ सबभन्दा धेरै युजफुल चाहिँ युरो युएसडीमै छ कि।
अनि दिनमा एउटा न एउटा ट्रेड भेट्छ युरोमा?
मोस्ट अफ टाइम भेट्छ, मोस्ट अफ टाइम त्यसले पाउनुहुन्छ। 100% of time, 100% of days त हुँदैन, तर मोस्ट अफ टाइम पाउनुहुन्छ। जस्तै यहाँनिरबाट हेरौँ है त, के गर्यो यहाँनिर?
रिभर्सल।
लो गर्दैन होइन, तलपट्टि एक्सपान्ड भयो, माथिपट्टि के हुन्छ अब?
रिट्रेसमेन्ट।
रिट्रेसमेन्ट होइन, लो ब्रेक गर्यो रिट्रेसमेन्ट। अब फेरि के हुन्छ यहाँनिर तल?
एक्सपान्सन।
एक्सपान्सन, फेरि तल माथि
रिट्रेसमेन्ट।
फेरि तल माथि तल
एक्सपान्सन।
अब यो हाइजहरू ब्रेक भएन नि होइन, हाइजहरू ब्रेक भएपछि के भन्ने स्टिल हामीले के बुझ्नु पऱ्यो?
यो रिट्रेसमेन्टै बुझ्नु पऱ्यो।
रिट्रेसमेन्टै हो र तलैपट्टि एक्सपान्ड हुन्छ भन्ने बुझ्नु पऱ्यो जबसम्म हाइजहरू ब्रेक हुँदैन। अब यहाँनिर यतातिरबाट आउँदै हुन्छ भने यहाँनिर हेर्नुभयो भने हाइजहरू यहाँनिर यो रिट्रेसमेन्टकै भाग हो, तलै आउँछ भन्ने बुझ्छौँ, तर यहाँनिरबाट के गर्दै हाई ब्रेक गर्दैन यहाँनिर, फेरि के बुझ्यौँ? रिभर्सल भयो भने बुझ्छौँ नि। अब यहाँनिर होइन, अप ट्रेन्डमा गयो मार्केटमा, अब एक्सपान्सन माथिपट्टि तलपट्टि
रिट्रेसमेन्ट,
माथिपट्टि एक्सपान्सन तलपट्टि माथिपट्टि एक्सपान्सन तलपट्टि रिट्रेसमेन्ट हो, तर के गर्दै यहाँनिर लो ब्रेक गरिदियो, यहाँनिर लो ब्रेक गरिदियो र माथिपट्टि आइरहेको एक्सपान्सन नै भन्छ भन्न चाहिँ, तर के गरिदियो फेरि यहाँनिर एउटा हाई बनायो, फेरि यहाँनिर अलिकति रिट्रेसमेन्ट गर्यो, फेरि माथि नै ब्रेक गरिदियो यहाँनिर।
रिट्रेसमेन्ट,
भनेपछि अब के भयो फेरि?
रिभर्सल, एक्सपान्सन,
एक्सपान्सन रिट्रेसमेन्ट, फेरि एक्सपान्सन रिट्रेसमेन्ट होइन, फेरि एक्सपान्सन रिट्रेसमेन्ट, फेरि एक्सपान्सन रिट्रेसमेन्ट, यसरी जबसम्म लो ब्रेक हुँदैन, लोहरू कहीँ ब्रेक भएको छैन नि यहाँनिर होइन। एक्सपान्सन रिट्रेसमेन्ट भयो, फेरि एक्सपान्सन गर्यो, यहाँनिर लिक्विड नै लियो, एक्सपान्सन रिट्रेसमेन्ट गर्यो, फेरि एक्सपान्ड गर्यो माथि, तलपट्टि रिट्रेसमेन्ट, फेरि माथिबाट एक्सपान्ड गर्यो, तलपट्टि रिट्रेसमेन्ट, यसरी यसरी हुन्छ है। सानो सानो मुभमेन्टमा पनि यही कुराहरू देखिन्छ। अब यहाँनिर पुरै तलपट्टि थियो होइन, जस्तै यहाँनिरबाट हेर्दै आउँ, यहाँनिरबाट हेर्दै आउँ है त। जस्तै यहाँनिर के गर्यो, हाईहरू ब्रेक गर्यो, यसरी हाइजहरू ब्रेक भयो यहाँनिर, एक्सपान्सन रिट्रेसमेन्ट, हाइजहरू ब्रेक हुन थालेपछि के हुन्छ?
बुलिस भयो नि होइन? एक्सपान्सन रिट्रेसमेन्ट आयो, फेरि फेरि हाइजहरू ब्रेक नै भएको छ, एक्सपान्सन रिट्रेसमेन्ट, फेरि हाइज ब्रेक भयो यसरी, एक्सपान्सन रिट्रेसमेन्ट, फेरि हाइज ब्रेक भयो, एक्सपान्सन, यहाँनिर यो लो ब्रेक भयो हुन चाहिँ। यो माथि आइरहेको लागि के भन्छ हामी? रिट्रेसमेन्ट भन्छौँ। तलै आउँछ भन्ने बुझ्छौँ बुझ्न चाहिँ, तर के भइदियो फेरि? हाइजहरू नै ब्रेक हुन थाले नि यहाँनिर होइन? फेरि हाइजहरू ब्रेक हुन थालेपछि के भन्यो फेरि? एक्सपान्सन माथि नै भयो, तलपट्टि रिट्रेसमेन्ट, एक्सपान्सन माथि नै भयो, तलपट्टि रिट्रेसमेन्ट भन्नु बुझ्छौँ। क्लोज दिनु पऱ्यो है बडीले, यो लोज पनि क्लोज देखा त बडीले देखा, यहाँनिर लो ब्रेक भएको भन्नु मिल्छ?
नै नै।
मिल्दैन नि होइन? विक पारा भनेको छ नि, बडीले त दिएको छैन नि होइन?
हजुर।
सो त्यसलाई भन्न मिल्यो?
नै।
मिलेन। स्टिल के गर्नु पऱ्यो? यसलाई हामी यहीँ टार्गेट गरेर छ भन्ने बुझ्नु पऱ्यो। एक्सपान्सन रिट्रेसमेन्टै भइरहेको छ, फेरि एक्सपान्सन भइरहेको, रिट्रेसमेन्टै भइरहेको, फेरि यही माथि टार्गेट हुन्छ भन्ने बुझ्नु पऱ्यो। एक्सपान्सन भयो, रिट्रेसमेन्ट भयो, फेरि माथि नै जान्छ भन्ने बुझ्नु पऱ्यो। एक्सपान्सन रिट्रेसमेन्ट, एक्सपान्सन रिट्रेसमेन्ट, जबसम्म लो ब्रेक हुँदैन, एक्सपान्सन रिट्रेसमेन्ट, फेरि एक्सपान्सन रिट्रेसमेन्ट, एक्सपान्सन रिट्रेसमेन्टै बुझ्छु बुझ्नु, तर के गर्ने यहाँनिर? लो ब्रेक पनि यहाँनिर हो, यहाँनिर हेर्नु त लो ब्रेक पनि यहाँनिर बडीले नै यहाँनिर लो ब्रेक भइसकेपछि के हुन्छ? ए हो माथिपट्टि रिट्रेसमेन्ट गर्छ भन्ने बुझ्नु पऱ्यो। अब तलपट्टि एक्सपान्ड गर्छ भन्ने बुझ्नु पऱ्यो। तर के भइदियो? माथिपट्टि एक्सपान्ड गरिदियो नि त होइन? माथिपट्टि एक्सपान्ड गऱ्यो भने फेरि के बुझ्नु पऱ्यो? अब एक्सपान्सन माथितिर हुन्छ भन्ने बुझ्नु पऱ्यो नि अब होइन? हो कि होइन?
हो।
हजुर।
एक्सपान्सन यहाँनिर माथि एक्सपान्सन गर्यो, रिट्रेसमेन्ट गर्यो, फेरि माथि एक्सपान्सन गर्यो, माथि एक्सपान्सन गर्यो, फेरि तलपट्टि रिट्रेसमेन्टै गर्छ, रिट्रेसमेन्टै बुझ्छु तलपट्टि। तर के गर्दै यहाँनिर लो ब्रेक गरिदियो नि होइन?
हजुर।
लो ब्रेक भएपछि के बुझ्नु पऱ्यो?
रिभर्सल।
रिभर्सल भयो र यो माथि आइरहेको के हो?
रिट्रेसमेन्ट।
रिट्रेसमेन्ट। यस, रिट्रेसमेन्ट भइसकेपछि फेरि के गर्छ?
एक्सपान्सन।
फेरि माथि के जान्छ?
रिट्रेसमेन्ट।
फेरि तल के आउँछ?
एक्सपान्सन।
फेरि माथि के जान्छ?
रिट्रेसमेन्ट।
फेरि तल के आउँछ?
एक्सपान्सन। जब लो ब्रेक गर्दैन।
जबसम्म हाई चाहिँ हाई जबसम्म ब्रेक हुँदैन तबसम्म चाहिँ तलै आइरहन्छ होइन?
हाई। ए।
सर, लोवर लो ब्रेक गरेन भने यो यही भर्खरको केसमा के यसलाई के भन्न मिल्छ?
लोवर लो ब्रेक गरेन भने?
हजुर, लोवर लो ब्रेक गरेको छैन तर लोवर हाई पनि ब्रेक गरेको छैन।
होइन, स्टिल अब यहाँसम्म स्टिल हाम्रो टार्गेट चाहिँ यही नै हुन्छ क्या, यही नै यतै आइरहेछ भन्ने बुझ्छौँ स्टिल, जबसम्म हाई ब्रेक हुँदैन, जबसम्म हाई ब्रेक हुँदैन।
अब अब यसलाई के के भन्न मिल्छ अब? रिट्रेस के अरे, रिट्रेसमेन्ट भन्न मिल्छ?
यो रिट्रेसमेन्टै गरिरहेछ भन्ने बुझ्नु पऱ्यो कि यसले यो एरियामा रिट्रेसमेन्ट गरिरहेछ भन्ने बुझ्नु पऱ्यो, किनकि हाम्रो त तलपट्टि ब्रेक भएको छ, माथि आइरहेको छ नि त होइन? न तलपट्टि ब्रेक गर्न खोजेको सकेको छ, न माथिपट्टि ब्रेक गर्न सकेको छ। यो भनेको ओभरअल पार्ट भनेको यो रेन्जको रिट्रेसमेन्टै गरिरहेको छ भन्ने बुझ्नु पऱ्यो कि रिट्रेसमेन्ट गरिरहेको छ, आउने चाहिँ रिट्रेसमेन्ट गरेर के हो तलै हो भन्ने बुझ्नु पऱ्यो कि
ए हजुर।
जबसम्म हाई ब्रेक हुँदैन। हाई ब्रेक भएर माथि जान थाल्यो भने चाहिँ फेरि के भयो? रिभर्सल गर्यो भने बुझ्नु पऱ्यो। तर गऱ्यो त यतातिर कतै मजाले त्यो क्यान्डल क्लोजरहरू गरेर क्लियर क्लिन चिट छ कतै, यहाँनिर पनि एकदम विक सिक हानेको टाइपको मात्र छ, क्लिन छैन हो।
हजुर।
कहाँनिर आएर गर्यो त रिभर्सल? यहाँनिर आएर गरेको छैन होइन? मजाले क्यान्डलले क्लोज गर्यो नि यहाँनिर होइन? अब यस्तो टाइममा चाहिँ यहाँनिर यहाँबाट आइसकेपछि एक्सपान्सन रिट्रेसमेन्ट फेरि मान्नु पऱ्यो, फेरि एक्सपान्सन, यो लोजहरू ब्रेक जबसम्म हुँदैन तबसम्म के भयो? रिट्रेसमेन्टै भनिन्छ है। यो लोज ब्रेक हुन नमिल्छ, फेरि तल रिट्रेसमेन्ट गऱ्यो, फेरि एक्सपान्सन गऱ्यो, रिट्रेसमेन्ट गऱ्यो, फेरि एक्सपान्सन, यहाँनिर यो लो ब्रेक गरिदियो, तर के गरिदियो? रिट्रेसमेन्ट मान्छ तल, तर के गरिदियो? माथि माथि नै ब्रेक भइदियो नि होइन? मान्न त हामी तलपट्टि आउँछ भनेर बुझ्छौँ बुझ्न चाहिँ, यहाँ लो ब्रेक भइसकेपछि, तर यहाँनिर के गरिदियो? माथिपट्टि ब्रेक भइदियो नि होइन? सबै तोडिदियो नि यहाँनिर। भनेपछि अब के बुझ्नु पऱ्यो? रिभर्सल भयो, रिभर्सल भएर एक्सपान्ड गरिरहेको छ माथि भनेर बुझ्नु पऱ्यो। एक्सपान्सन भइसकेपछि फेरि के गर्छ तल? के गर्छ तल?
रिट्रेसमेन्ट।
रिट्रेसमेन्ट, फेरि रिट्रेसमेन्ट गरिसकेपछि फेरि माथि,
रिट्रेसमेन्ट।
एक्सपान्सन।
एक्सपान्सन।
फेरि तल,
रिट्रेसमेन्ट।
फेरि माथि,
एक्सपान्सन।
फेरि तल।
रिट्रेसमेन्ट।
रिट्रेसमेन्ट।
फर इक्जाम्पल यो लो ब्रेक गरिदिएमा यहाँनिर के हुन्थ्यो?
रिभर्सलमा एक्सपान्सन।
रिभर्स।
रिभर्सल।
यस, अनि फेरि माथि आइरहेको भए?
रिट्रेसमेन्ट।
रिट्रेसमेन्ट।
सर, यसलाई यो रिभर्सल भन्न मिल्दैन र यो पार्ट पनि एउटा गर्छु है मैले।
भनौँ त।
यो गरेँ नि यहाँ।
अलिकति क्यान्डल क्लोजर जुन देख्नु भएको छ नि यहाँनिर।
क्लिन हुनु पऱ्यो।
क्लियर हुनु पऱ्यो, अलिक मजाले क्लोज गर्नु पऱ्यो कि विक स्विक हानेर अलिकति शान्तिले मात्र छ नि त यो त। क्यान्डल क्लोजर चाहिँ राम्रो, अलिकति स्ट्रङ।
जस्तो यहाँ अलिकति ठुलो क्यान्डल बनेको भए चाहिँ यसलाई रिभर्सल मान्न मिल्छ?
मिल्थ्यो, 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 मिल्थ्यो।
लो लो यसलाई लोवर लो ब्रेक नगरे पनि यसलाई उ गर्न मान्न मिल्यो।
मिल्थ्यो, मिल्थ्यो, मिल्थ्यो मजाले। यो क्यान्डलहरू क्लोज राम्ररी भइदिएर, यसरी माथि क्लोज भइदिएर, राम्रो क्यान्डल क्लोज भइदिएर यहाँनिर फेरि यहाँबाट रिट्रेसमेन्ट नै गरिरहेको छ, फेरि माथि नै जान्छ भन्ने बुझ्थ्यो। एक्सपान्सन रिट्रेसमेन्ट गरेर जान्थ्यो बुझ्छु यहाँ जस्तै। तर यहाँनिर अलिकति मजाको क्लोज दिएको छैन नि होइन, यो अलिकति के भन्ने क्लियर छैन क्या, क्यान्डल क्लोजहरू चाहिँ राम्रो हुनु पऱ्यो क्या, बुझ्नुहुन्छ?
हजुर।
अब कहाँनिर छ यहाँनिर होइन, जस्तै यहाँनिर फर इक्जाम्पल यो रिट्रेसमेन्ट नै गरिरहेको छ हो, फेरि यहाँनिर माथि ब्रेक भइदियो के हुन्थ्यो?
Expansion.
Reversal.
Reversal with expansion होइन, फेरि यहाँ तल
रिट्रेसमेन्ट।
रिट्रेसमेन्ट।
सरी होइन, फेरि माथि, सरी एक्सपान्सन तल रिट्रेसमेन्ट अनि माथि
एक्सपान्सन।
फेरि यहाँनिर यो यस्तो भइदियो भाइ।
रिभर्सलमा एक्सपान्सन।
माथि।
रिट्रेसमेन्ट।
तल।
एक्सपान्सन।
माथि।
रिट्रेसमेन्ट।
तल।
एक्सपान्सन।
माथि।
रिट्रेसमेन्ट।
रिभर्सलमा एक्सपान्सन।
यस होइन, यस्तो यसरी जान्छ मार्केट। हाइजहरू ब्रेक भयो भने माथिबाट एक्सपान्ड गरिरहेको छ भने बुझ्नु पऱ्यो, ट्रेन्ड चेन्ज भयो, माथिबाट एक्सपान्ड भइरहेछ। लोजहरू ब्रेक भयो भने तलपट्टि अब एक्सपान्सन, माथि रिट्रेसमेन्ट। हाइजहरू ब्रेक भयो भने माथि एक्सपान्सन, तल रिट्रेसमेन्ट। लोजहरू ब्रेक भयो भने तल एक्सपान्सन, माथि रिट्रेसमेन्ट। बुझ्नुहुन्छ?
हजुर।
ल, यो कुराहरू प्र्याक्टिस गर्न सकिन्छ?
सकिन्छ।
यो कुराहरू मार्क गरेर युरो युएसडीमा तपाईँहरूले मोस्टली यो एकदम धेरै काम लाग्छ तपाईँहरूले। यहाँनिर मेटिदिउँ अथवा अर्कोमा हेरौँ, forex.com हेरौँ। यो चिजहरू चाहिँ एकदम धेरै प्र्याक्टिस गर्नु है त। यो बायसमा एकदम धेरै काम लाग्छ तपाईँहरूलाई पछि पनि बायसको केसमा। र केही बुझ्नु भएको छैन भने मलाई सोद्धा पनि हुन्छ टेलिग्राममा अथवा ग्रुपमा पनि। तपाईँले मार्क गरेर जे होस् तपाईँले चार्ट राख्नु पऱ्यो है ग्रुपहरूमा। हुन्छ आजदेखिको कामहरू एक्सपान्सन रिट्रेसमेन्ट एक्सपान्सन रिट्रेसमेन्टहरू राख्नु पऱ्यो। रिभर्सल कहाँबाट भयो होइन, फेरि expansion retracement expansion retracement reversal कहाँबाट भयो। कन्सोलिडेसन फेज त बुझिहाल्नुहुन्छ 18देखि 0, यसमा त कुनै गाह्रै छैन होला अब।
हजुर।
होइन?
Yes sir.
18देखि 00 के अरे कन्सोलिडेसन, अनि त्यसपछि expansion retracement reversal, expansion retracement reversal होइन। लोजहरू ब्रेक भयो भने रिभर्स भयो, के अरे माथि गइरहेको मार्केट, फेरि माथि गइरहेको market, expansion retracement expansion retracement गर्दै जान्छ। रिभर्सल कतिखेर हुन्छ? लो ब्रेक भइसकेपछि। लो ब्रेक भइसकेपछि एक्सपान्सन तल रिट्रेसमेन्ट माथि, एक्सपान्सन तल रिट्रेसमेन्ट माथि, एक्सपान्सन तल रिट्रेसमेन्ट माथि। फेरि यो हाई ब्रेक भएपछि के हुन्छ?
रिभर्सल।
रिभर्सल भयो। रिभर्सल भइसकेपछि फेरि के भयो? एक्सपान्सन माथि तल रिट्रेसमेन्ट, एक्सपान्सन माथि तल रिट्रेसमेन्ट। यति कुरा हेर्न सकिन्छ नि मार्केटमा होइन? गाह्रो छ अब यो चिज हेर्न?
होइन, सजिलै छ।
ल, आज भनेपछि कन्सोलिडेसन, यस कन्सोलिडेसन भनेको 18देखि 0 जस्तै 5 मिनटमा आज।
सर, यो एसियन सेसनमा एक्सपान्सन या ऊ भयो भने चाहिँ त्यो इग्नोर गर्ने हो त्यसलाई?
हामीलाई त्यो मतलब कुरा हुँदैन त्यसमा चाहिँ।
भनेपछि जुन एसियन सेसनमा कन्सोलिडेसन भएको छ त्यसलाई मात्र प्रायोरिटी दिने हो?
यस।
Okay.
Asian session 90% of time expand के त्यो हुन्छ, कन्सोलिडेसन हुन्छ है। कहिलेकाहीँ एक्सपान्सन गरिदियो भने पनि त्यो हामीलाई काम चाहिँ लाग्दैन कि। हामीले मोस्टली तपाईँको एज अ एक्सपान्सन मात्रै हेर्छौँ र मोस्ट अफ तपाईँको सरी कन्सोलिडेसन मात्रै हेर्छु। मोस्ट अफ टाइम कन्सोलिडेसन मात्रै भएर बसिदिन्छ यसरी। 18देखि 00 यो 18 सरी 18देखि 00 सरी 23 भएछ यो 00 यहाँनिर।
बुझ्नुहुन्छ? के अरे कन्सोलिडेसन सेसन, कन्सोलिडेसन छ नि यहाँनिर एउटै रेन्जमा झुलेर बस्दै नि होइन, तल आयो रेन्जमा, फेरि यहाँनिर माथि गयो, फेरि यहाँनिर तल आइदियो, फेरि यहाँनिर यही अड्किदियो कि एउटै ठाउँ। This is called consolidation Asian session range. त्यसपछि बरु एक्सपान्सन पनि आएको छ, माथिबाट एक्सपान्सन आयो, तलपट्टि पनि आयो होइन, अलिकति मुभमेन्ट देख्यो नि पछि। त्यसरी एसियन सेसन 18देखि 00 मात्र मार्क गर्नुहोस्, त्यति हो यसमा। हजुर के भन्नुभयो? जस्तै अब यो केसमा हेऱ्यो भने एक्सपान्सनै गरिदिएको छ यहाँदेखि हेर्नु ल होइन, कहिलेकाहीँ भइदिन्छ क्या यस्तो एक्सपान्सनको फेजहरू, तर मोस्ट अफ टाइम त्यो देख्नुहुन्छ कि यस्तो कन्सोलिडेसन देख्नुहुन्छ मोस्ट अफ टाइम, कहिलेकाहीँ मात्र एक्सपान्सनहरू ल्याउने यो केसमा भइदियो होइन। यहाँनिर पनि छ सायद कि छैन? एक्सपान्सन कन्सोलिडेसन जस्तै छ यो त, रेन्ज बनाएँ एउटा, त्यही रेन्जमा आएर फेरि बस्थ्यो पछि पनि होइन। कन्सोलिडेसन फेज चाहिँ एउटा कन्सोलिडेसन फेज पछि त्यसपछि एक्सपान्सन दिएको छ बरु हो। चार्टमा के छ म त्यो भन्छु, टाइम फ्रेमहरूको बारेमा आउँछ, आवरली टु 5 मिनट गर्नुहुन्छ ट्रेड तपाईँहरूले, त्यो कुराहरू आउँछ पछि। यसमा चाहिँ अलिकति रेन्ज दिएको छ फेरि।
एक मेरे राकिबुल भाई मेरे को एक पिक्चर भेज दीजिए ना, एसी का एक पिक्चर भेज दो ना मेरे को व्हाट्सएप में।
पिक्चर ओके ओके पिक्चर दे रहा है, मैं रूम में जाके दे रहा। ओके।
यसमा पनि के गर्दै एक्सपान्सन गर्दै गर्न चाहिँ है, एक्सपान्सन नै छ यो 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 फेजमा चाहिँ, तर मोस्ट अफ टाइम यस्तै कन्सोलिडेसन भइदिन्छ क्या मोस्ट अफ टाइम। हाम्रो लागि चाहिँ यो यसको लिक्विडिटीहरू एकदम धेरै इम्पोर्टेन्ट हुन्छ कि एसेन्सियलको 18देखि 00 ट्रेड गर्नलाई एकदम धेरै इम्पोर्टेन्ट हुन्छ। जस्तै यहाँनिर हुन्छ नेक्स्ट, यहाँनिर पनि कन्सोलिडेसन नै छ 18देखि सिधै माइक अन गरेर बोल्दा पनि हुन्छ है। के गर्यो यहाँनिर तल आयो फेरि माथि आयो, यही रेन्जमा आइदियो कि अड्किदियो कि, रेन्जै छोड्दैन कि। 18देखि 00 हेर्नु है, यहाँनिर फेरि रेन्ज के अरे एक्सपान्सन गरेको छ गर्न चाहिँ मोस्ट अफ टाइम्स त्यो देखाउनुहुन्छ। फ्राइडेको दिन चाहिँ यो मजाको छ। 18देखि कति बजीसम्म? 00 एक्सपान्सन हुँदैन, यो एउटै रेन्जमा बसिदिन्छ।
00
यसको लोज र हाई चाहिँ इम्पोर्टेन्ट छ हामीलाई, पछि काम कहाँनिर काम युज हुन्छ त्यो चाहिँ म बताउँछु पछि, पछि कनेक्ट हुन्छ यो कुराहरू है। एसियन सेसनको जुन लो देख्नु भएको छ यो रेन्जको र हाई देख्नु भएको छ, यो कुराहरू पछि कनेक्ट हुन्छ। यो लिक्विडिटी हो, सेल साइड लिक्विडिटी, यो बाई साइड लिक्विडिटी, बुझ्नुहुन्छ? अब कन्सोलिडेसन, एक्सपान्सन, रिट्रेसमेन्ट, रिभर्सलहरू चिन्न सकिन्छ है।
हजुर।
भोलि चाहिँ रिभर्सल के सरी चार्ट पठाउनु है त तपाईँहरूले सबले, अब म टेलिग्राममा चेक गरिदिन्छु रिभर्सल र स्टक कहाँ कहाँ के भइरहेछ, रिभर्सल कहाँबाट गरिरहेछ, फेरि एक्सपान्सन कहाँ गरिरहेछ, रिट्रेसमेन्ट कहाँ गरिरहेछ, फेरि एक्सपान्सन कहाँ गरिरहेछ, रिट्रेसमेन्ट कहाँ गरिरहेछ, फेरि रिट्रेसमेन्ट गरिसकेपछि कि त रिभर्स गरेको छ कि छैन मार्केट होइन, रिभर्सल एक्सपान्सन कहाँ छ, रिट्रेसमेन्ट कहाँ छ, फेरि एक्सपान्सन कहाँ छ, रिट्रेसमेन्ट कहाँ छ, फेरि रिभर्सल गरेको छ कि छैन, त्यो कुराहरू मार्क गर्न सकिन्छ। अब अघि देखाएको सबै कुराहरू।
Yes sir.
हुन्छ।
Yes sir.
ल अब यो कुराहरू तपाईँले मार्क गरेर प्र्याक्टिस गरेर मलाई पठाउने है त। अब चार्ट टाइम बढाउनुपर्छ तपाईँहरूले, अब यो कुराहरू तपाईँलाई काम लाग्छ यो सबै ट्रेडिङ गर्ने बेलामा। यो बेसिक्स पढ्दैछौँ, अब यसपछि पिडिआरएसहरूको बारेमा पढ्दाखेरि, लिक्विडिटीहरूको बारेमा पढ्दाखेरि अलिकति, अनि त्यसपछि स्ट्राटेजी लेखाउने, त्यतिखेर एकदम स्ट्राटेजीको फर्स्ट पार्टमै यो काम लाग्छ तपाईँलाई, एक्सपान्सन रिट्रेसमेन्टको कुराहरू बुझ्नुहुन्छ है?
Yes sir.
ल
Yes sir.
यति कुरा मार्क गरेर तपाईँहरूले प्र्याक्टिस गरेर मलाई टेलिग्राममा पठाउनुहोस् है त, त्यतातिर चेक गर्छु र कतिले बुझ्नु भएको छ भएको छैन म त्यो पनि गर्छु।
चेक हुन्छ तपाईँहरूको है।
ग्रुपमा पठाउने कि तपाईँको पर्सनलमा?
ग्रुपमा।
ग्रुपमा।
ग्रुपमा हाम्रो ग्रुप छ नि टेलिग्राममा।
छ सर।
सर, अनि हजुरले त्यो ट्रेड लिँदाखेरि ऊहरू सेयर गर्नुहुन्छ कि नै?
अँ, सबै हुन्छ, सबै हुन्छ। तपाईँहरूको त्यो पालै आएको छैन, स्ट्राटेजी बनिसकेपछि त्यसपछि त रेगुलर हो।
अहिले चाहिँ त्यो उ गर्नुहुन्न, ट्रेड आफ्नो ट्रेडहरू लिने बेला चाहिँ यस्तो गर्न मिल्छ भनेर भन्नु।
अहिले त तपाईँले पढाइ नै रहेको छु नि होइन। 10 दिन 10-12 दिनपछि तपाईँको सबै त्यो ट्रेड कुन हालेको छु, कसरी हालेको छु, के छ रिजन, सबै त्यो लाइभ पनि हुन्छ अनि प्लस क्लासमा पनि हुन्छ। टेलिग्राममा तपाईँको लाइभ मार्केटमा पनि हामीले सेयर गर्छौँ, यसरी यसरी ट्रेड लिनु, यसरी यसरी गर्ने हो भनेर पहिले नै गाइड गर्छौँ र त्यो कुरालाई बेलुका एक्सप्लेन पनि गर्छु किन गरेँ भनेर है। बुझ्नुहुन्छ?
हस्, हुन्छ सर। हजुर।
ल त्यसो भए ग्रुपको लिङ्क पाउनु भएको छैन तपाईँले? मलाई एकचोटि मेसेज गर्नु न तपाईँले। नाइन मलाई एकचोटि मेसेज गर्न सक्नुहुन्छ रोशनजी भन्नुहुन्छ है।
सर, हजुरको टेलिग्राममा नाम राजन भन्नु छ?
अँ हो, त्यसै मेसेज गर्नु म पठाइदिन्छु।
हस्।
ल, यही कुरा प्र्याक्टिस गर्नु होला हामी। अब त्यसो भए भोलि भेट्छौँ। चार्टहरू पठाउनु होला, त्यो चार्टहरू चेक गरिदिन्छु है तपाईँहरू सबैको कतिको बुझ्नु भएको छ, क्लियर हुन्छ त्यहाँनिर। हुन्छ।
हुन्छ।
हजुर, हुन्छ हुन्छ।
ल त्यसो भए आजलाई यति नै, बाँकी कुरा भोलि क्लासमा है त। Till then everybody, good night.
Good night sir.
Okay, good night. Thank you, sir.